अब हामीले चाहिँ यसपालिको डिभी लोटरी 2027 को फर्म भर्नको लागि हामीले केही डलर पे गर्नुपर्ने हुन्छ र त्यो डलर पे गर्नको लागि हामीसँग चाहिँ अनिवार्य डलर कार्ड चाहिँ हुन जरुरी छ। Hello everyone, welcome back to my Tech Samil. आजको यस भिडियोमा चाहिँ यदि तपाईँ यसपालिको डिभी लोटरी 2027 मा भाग लिन चाहनुहुन्छ भने चाहिँ हामीले एक दुईवटा कुराहरू चाहिँ अगाडि नै रेडी बनाएर राख्नुपर्ने हुन्छ। पहिलाको जस्तो अब सजिलो रहेन डिभी भर्नको लागि। हामीले डिभी भर्नको लागि केही डलर चाहिँ पे गर्नुपर्ने हुन्छ र कहिलेबाट डिभी लोटरी खुल्दैछ र के यसपालिको डिभी लोटरी 2027 को लागि पासपोर्ट चाहिँ कम्पलसरी हो त, हामीले पासपोर्ट बनाउनै पर्छ त? आजको यस भिडियोमा चाहिँ म तपाईँलाई यसको बारेमा सबै जानकारी बताउन गइरहेको छु। यसको लागि तपाईँले भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ र भिडियोलाई अहिलेसम्म लाइक गर्नुभएको छैन भने भिडियोलाई लाइक सेयर गरी यस्तो प्रकारको जानकारीमूलक भिडियोको लागि हाम्रो टेक सामुएल च्यानलमा नयाँ हुनुहुन्छ भने यस टेक सामुएल च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल बजेर अलमा सेलेक्ट गर्न नभुल्नुहोला। आउनुहोस्, ढिला नगरिकन आजको हाम्रो टपिकतर्फ लागौँ। अब यसपालिको डिभी लोटरी 2027 भने चाहिँ खुल्ने भएको छ। धेरैजनाको मनमा चाहिँ खुल्छ कि खुल्दैन भनेर चाहिँ जिज्ञासा भइरहेको थियो, किनकि ट्रम्प चाहिँ राष्ट्रपति हुने बित्तिकै। तर यसपालिको लागि डिभी लोटरी 2027 चाहिँ ओपन हुने भएको छ र ओपन कहिले हुन्छ भन्दाखेरि अक्टोबरको पहिलो हप्तादेखि लिएर तपाईँको नोभेम्बरको पहिलो हप्तासम्म तपाईँको चाहिँ डिभी लोटरीको तपाईँको चाहिँ फर्म भर्नको लागि सुरु हुन्छ, तपाईँको टाइम सुरु हुन्छ। तपाईँको लगभग एक महिनाको समय हुन्छ। तपाईँको चाहिँ ल 1-2 तारिकको मात्र ढिलो चाँडो होला, जस 2 तारिक, 3 तारिक अथवा 4 तारिक यसै बिचमा हाम्रो यसपालिको डिभी लोटरी 2027 को एप्लिकेसन हामीले भर्ने मिल्छ। अब यो भन्दै गर्दाखेरि यसमा एउटा ट्विस्ट आएको छ। तपाईँको चाहिँ यसपालि भने हामीले अलिकति डलर तिर्नुपर्ने हुन्छ। हामीले प्रत्येकले चाहिँ हामीले एप्लिकेसन भर्दाखेरि चाहिँ $1 पे गर्नुपर्ने हुन्छ। यो चाहिँ एकदम कम्पलसरी फिक्स भइसकेको छ। हामीले $1 पे गर्नुपर्ने हुन्छ। यसको लागि तपाईँको चाहिँ नेपालको ब्याङ्कबाट हामीले डिभी भर्दाखेरि पैसा तिर्न पाइँदैन। ई सेवा वालेटहरूबाट, कुनै पनि वालेटबाट पैसा तिर्न पाउँदैन। हामीले भनेको डलर कार्ड अनिवार्य रूपमा बनाउनु पर्ने हुन्छ, जुन भनेको यस्तो प्रकारको तपाईँकोसँग डलर कार्ड हुन्छ, जसमा तपाईँको अगाडि पछाडि नम्बर, सिपिबी नम्बरहरू हुन्छ। यो नम्बर हालेर हामीले के गर्ने हो त, पैसा पे गर्ने हो तपाईँको। अब यो डलर कार्ड कहाँ बन्छ भन्दाखेरि डलर कार्ड तपाईँले ब्याङ्कमा मजासँगले बनाउन सक्नुहुन्छ। फिजिकली निकाल्दा पनि हुन्छ। फिजिकली भनेको यस्तो हुन्छ र अर्को भनेको तपाईँको भर्चुअली हुन्छ। भर्चुअली भनेको तपाईँको चाहिँ फोटो अनि तपाईँको सिपिबी नम्बरहरू दिन्छ, त्यसरी पनि तपाईँले काम चलाउन सक्नुहुन्छ। अब यो डलर कार्डको लागि फेरि प्यान कार्ड अनिवार्य रूपमा रहेको छ। एकदम झन्झट बनाएको छ अहिले चाहिँ होइन। अब यो डिभी भर्नको लागि प्यान कार्ड पनि हामीले नागरिक एपबाट अथवा वेबसाइटबाट मजाले बनाउन सकिन्छ। मैले अलरेडी भिडियो बनाइसकेको छु, माथि आई बटनमा आएको छ, त्यहाँबाट गएर हेर्न सक्नुहुन्छ तपाईँले। त्यसै त्यहाँनिर गएर तपाईँले एउटा प्यान कार्ड बनाउनु होला सबभन्दा पहिला र तपाईँले ब्याङ्कमा गएर डलर कार्ड बनाउनु होला। डलर कार्ड बनाउँदाखेरि अलिकति तपाईँलाई खर्च लाग्छ र 2500 रुपियाँ हामीले लोड गर्नुपर्ने हुन्छ थोरैमा पनि कम्तीमा हामीले डलर कार्डमा, अनि मात्र हामीले डिभी भर्दाखेरि $1 हामीले तिर्न सक्छौँ। र अर्को भनेको तपाईँको पासपोर्ट पनि अनिवार्य रूपमा बनाएको छ, तर यो भनेको तपाईँको अहिलेसम्म लागू भएको छैन। अनिवार्य रूपमा बनाउने भन्ने कुरा छ, तर यो अहिले लागू भएको छैन। लागू भइसकेपछि फेरि म तपाईँलाई भिडियो बनाउँछु, किनभने 2019मा पनि ट्रम्प चाहिँ होइन तपाईँको राष्ट्रपति हुँदाखेरि चाहिँ पासपोर्ट चाहिँ अनिवार्य बनाएको थियो र यसपालि पनि ट्रम्प राष्ट्रपति भएको कारणले गर्दाखेरि चाहिँ पेस चाहिँ गरेको छ पासपोर्ट अनिवार्य गर्नुपर्ने, तर त्यो चाहिँ पारित भने भएको छैन। जब पारित हुन्छ हामीले पासपोर्ट नम्बर पनि हाल्नुपर्ने हुन्छ। यो चाहिँ किन यस्तो गरेको भन्दाखेरि चाहिँ धेरैजनाले चाहिँ एउटै नाममा होइन दुई तिनवटा दुईटा तिनवटा तपाईँको चाहिँ डिभी भरिदिएर डबल इन्ट्री गरेको कारणले गर्दाखेरि चाहिँ यस्तो नियम ल्याउन खोजेको तपाईँको चाहिँ। यसको लागि तपाईँले अहिले नै पासपोर्ट बनाएर राख्नु जरुरी छ। यदि तपाईँको पासपोर्ट चाहिँ कम्पलसरी बनायो भने धेरै मात्रामा चान्स छ कम्पलसरी बनाउने। पासपोर्ट तपाईँको कम्पलसरी हाल्नै पर्छ पासपोर्ट नम्बर भनेर त्यो नियम ल्याउन सक्छ। नियम तपाईँको आइसकेको छ, तर त्यसलाई पारित गरेको छैन। जब त्यो पारित हुन्छ हामीले पासपोर्टको डिटेल पनि राख्नुपर्ने हुन्छ डिभीको फर्म भर्दाखेरि। तर $1 भन्ने चाहिँ पे गर्नको लागि हाम्रो यो चाहिँ नियमित तपाईँको कम्पलसरी भइसकेको छ। यही नै रहेको थियो तपाईँलाई आजको यस भिडियो र भिडियो मन परेमा भिडियोलाई लाइक गर्नुहोला, यो भिडियो आफ्नो फ्रेन्ड्सहरूलाई पनि सेयर गरिदिनु होला र यस्तै प्रकारको जानकारीमूलक भिडियोको लागि हाम्रो यस टेक सामुएल च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोचोटि हुनुहुन्छ भने हाम्रो च्यानललाई पनि सब्सक्राइब गरी छेउमा रहेको बेल बजेर अलमा सेलेक्ट गर्न नभुल्नुहोला। आजलाई यति नै, धन्यवाद। बिदा पाउँ, जय नेपाल।